Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरको एसईईको रिटोटलको थर्ड लटको कहिले आउँछ रिजल्ट भनेर चाहिँ मैले भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ कि 23 जुलाई र 24 जुलाईमा चाहिँ हजुरको फर्स्ट लट र सेकेन्ड लटको रिटोटलिङको चाहिँ रिजल्ट आएको थियो। अनि अब चाहिँ धेरै कुराको प्रश्न के आएको छ भन्दा चाहिँ थर्ड लटको कहिले आउँछ, मिसिङको रिजल्ट कहिले आउँछ भनेर चाहिँ भन्नुभएको छ है त। अनि विगतको 2 दिनदेखि चाहिँ के भएको थियो भन्दा चाहिँ यो एसईईको साइट चाहिँ क्र्यास भएको थियो है। डिएनएस अब उता के अपडेट हुँदै थियो, के हुँदै थियो, अब यो एसईईको साइट चाहिँ चलेको छैन है। अनि अहिले पनि हेर्न सक्नुहुन्छ, यसले not secure भनेको छ, एचटिटिपिएसमा कनेक्ट भएको छैन, जुन भनेको चाहिँ यो साइट चाहिँ सेक्योर छैन कि अहिलेको लागि हामीले इन्ट्री गर्न चाहिँ यो इजिली ह्याकेबल छ है त अहिलेको लागि। तर त्यताको चाहिँ कुरा छोडौँ, अहिलेको लागि चाहिँ हजुरको रिटोटलिङको रिजल्ट अनि मिसिङको रिजल्ट चाहिँ कहिले आउँछ भनेर चाहिँ मैले भन्न गइरहेको छु है त। सो सबैभन्दा सुरुमा चाहिँ यो कुरा चाहिँ मैले हजुरहरूलाई शुक्रबार पनि जानकारी दिएको थिएँ कि सन्डे, मन्डे, ट्युसडेमा चाहिँ हजुरहरूको रिटोटलिङको थर्ड लट चाहिँ आउनु पर्ने हो भनेर भनेको थिएँ। किनभने अबको 3-4 दिनमा चाहिँ हजुरहरूको रिइक्जामको चाहिँ जुन लास्ट डेट छ फर्म भर्ने, त्यसको चाहिँ हजुरको डेट सकिन्छ है त। सो त्यसको अगाडि चाहिँ हजुरको मिसिङको रिजल्ट अनि रिटोटलिङको रिजल्ट, रिचेकिङको रिजल्ट जे जे छ सबैको रिजल्ट चाहिँ त्यसको अगाडि आउँछ है त। सो कुरा के छ भन्दा चाहिँ मैले हजुरलाई अस्ति पनि भनेको थिएँ, either Sunday, Monday or Tuesday, Tuesday चाहिँ जुन भोलि हो, 3 दिनमा चाहिँ हजुरहरूको रिजल्ट चाहिँ फिक्स आउँछ भनेर चाहिँ मैले भनेको थिएँ। तर 2 दिन चाहिँ यो साइट चाहिँ क्र्यास भयो अनि बल्ल आज अलिअलि चलिरहेको छ, तर त्यो पनि सेक्योर छैन है त। भनेपछि के भइरहेछ भनेपछि यो वेबसाइटमा अहिले चाहिँ काम हुँदैछ। काम हुँदा चाहिँ के के हुन्छ भन्दा चाहिँ कि यहाँ नोटिस अपडेट हुँदै हुन्छ कि अथवा कुनै नयाँ इन्फर्मेसन एड हुँदै हुन्छ है त। सो जसले गर्दा चाहिँ हामीले के एक्सपेक्ट गर्न सक्छौँ भन्दा चाहिँ रिजल्ट चाहिँ जहाँसम्म आज अथवा भोलि है ट्युसडेसम्म चाहिँ रिजल्ट आउनै पर्ने हुन्छ, अथवा ट्युसडेसम्म चाहिँ रिजल्ट आएन भने चाहिँ 16 गतेसम्म चाहिँ हजुरहरूको रिजल्ट चाहिँ 100% जो आउँछ है। यो कुरामा चाहिँ एउटा पनि क्वेसन छैन, किनभने मैले हजुरलाई स्टार्टिङबाटै भनेको छु हजुरको 16 गतेभित्र चाहिँ हजुरको सबैको रिजल्ट चाहिँ आएको हुनपर्छ। किनभने 17 गते चाहिँ हजुरको लास्ट डेट हो रिइक्जामको फर्म भर्न, अनि 17 गतेसम्म चाहिँ हजुरहरूको रिइक्जामको जुन हजुरले एडमिटको फर्म भर्नु भएको छ त्यो फर्म चाहिँ सानो ठिमी पुगेको हुनपर्छ है त। सो यदि हजुरले अहिलेसम्म पनि रिइक्जामको फर्म भर्नु भएको छैन, हजुरको एनजी आयो फेरि पनि रिटोटल गर्दा भने चाहिँ हजुर मेरो फेसबुक पेजमा गएर चाहिँ यो भिडियोमा चाहिँ हजुरले क्लिक गर्न सक्नुहुन्छ, जसमा चाहिँ मैले एसईई 2082 को रिइक्जामको फर्म कसरी भर्न सक्नुहुन्छ भनेर पनि मैले सिकाएको छु। सो कुरा चाहिँ यति नै हो है त। मैले हजुरलाई यो मिसिङको रिजल्टको अनि रिटोटलिङको रिजल्ट कहिले आउँछ भनेर चाहिँ जानकारी दिनको लागि चाहिँ यो भिडियो बनाएको हो। सो यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.